धन्यवाद पत्रकार सुनिल भाइलाई। आज जुन समसामयिक विषय उठेको छ, जुन पत्र पत्रिकाहरूमा अनलाइनमा मनिला बिष्टले चाहिँ जुन राजिनामा दियो भन्ने कुराहरू समाचारमा आएका छन्, यी कपाल कल्पित र भ्रामक समाचारहरू हुन्। म मनहरी गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा रहेर मैले आज 3 वर्षको कार्यकाल व्यतीत गरिसकेको छु। म जनताको अभिमतबाट चाहिँ म जितेर चाहिँ आएको हुँ र यो पद चाहिँ मैले एउटा सम्मानीय पद, एउटा चाहिँ पार्टीले मलाई एउटा विश्वास गरेर जुन टिकट दियो, जुन मनहरीवासी जनताहरूले म प्रतिको आशा र भरोसा राखेर मलाई मतदान गर्नुभयो, जनताको मतको चाहिँ कदर गर्दै, जनताको मतको चाहिँ मैले मूल्याङ्कन गर्दै मैले संविधानले दिएको जिम्मेवारी म उपाध्यक्षले चाहिँ आज जिम्मेवारी वहन गर्दै 3 वर्ष बिताइसकेको छु। यदि मैले राजिनामा दिन्थेँ भनेदेखि मैले आजभन्दा पहिले नै दिन्थेँ होला र आज कार्यकाल सकिने बेलामा चाहिँ यो राजिनामा दियो भनेर जुन एउटा भ्रामक समाचारहरू फैलाइएका छन्, यदि कसैले त्यो समाचार निकालेका छन् र यदि हाम्रो आधिकारिक रूपमा चाहिँ स्वीकृत गरी दर्ता गरी भनेका चाहिँ समाचारहरू फेक हुन्। म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म हिजो 16 वर्षदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै हरेक दिन दुखीहरूको घर दैलोसम्म पुगेर म एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ म काम गर्दै आएको हुँ र आज पनि गरिरहेको छु, भोलि पनि गर्नेछु। र मैले यो एउटा चाहिँ पदबाट चाहिँ एउटा हेरेसमेन्ट भएर अनि जनताको मतलाई लात हानेर मैले राजिनामा दिएर जानुपर्ने मैले कुनै पनि त्यस्ता कामहरू गरेका पनि छैन र कसैको दबाबमा, कसैको चाहिँ प्रलोभनमा, कसैको चाहिँ प्रेसरमा म त्यो मनहरी गाउँपालिकाबाट मैले राजिनामा दिएँ भनेर म हात धोएर हिँड्ने अवस्थामा पनि म पुगेको छैन। जनताले फैसला गर्छन्। भोलि यदि राजिनामा मनिला बिष्टको चाहिँ राजिनामा यदि चाहेको छ भने मनहरीवासी जनताले चाहोस्, मनहरीवासी जनताले चाहिँ फेरि हामीलाई यो मनिला बिष्ट चाहिँदैन भनेर उहाँहरूले भनुन्, उहाँ म जनताको अगाडि लम्पसार पर्न तयार छु। तर एका दुई व्यक्तिहरूले चाहिँ ममाथि गरेको षड्यन्त्र मेरो लागि चाहिँ सही छैन। मलाई योभन्दा अगाडि पनि धेरै पटक एकजना कर्मचारीको तर्फबाट मलाई फसाउने काम गरिसकेको थियो। मैले पटक पटक पार्टीमा पनि यो कुराहरू जानकारी गराएको थिएँ। आदरणीय अध्यक्षज्यूलाई पनि मैले हजारौँ पटक अध्यक्षज्यू यस्तो कामहरू भइरहेको छ, यहाँको अभिभावक हजुर र म हो, हामी एउटै पार्टीबाट जितेर आएका हौँ, तपाईँ सम्माननीय मेरो बुवा सरको मान्छे हुनुहुन्छ, यदि मबाट कुनै कमी कमजोरी भएको छ, केही गल्ती भएको छ भनेदेखि तपाईँले मलाई उपाध्यक्ष होइन छोरी बहिनी सम्झेर मलाई भन्नुहोस्, तैँले गरेको काम यो ठिक छैन, यो चाहिँ तैँले यसरी सुधारेर जानुपर्छ भन्नुहोस्। तपाईँको आदेश बिना, तपाईँको स्वीकृति बिना म कुनै पनि कामलाई चाहिँ म अगाडि बढाउने छैन भनेर मैले उहाँलाई पटक पटक चाहिँ अनुरोध गरेकै थिएँ। र त्यस पछाडि पनि जुन कुराहरू चाहिँ यसरी आइरहिसके पछाडि पनि मलाई लाग्छ मङ्सिरको अन्तिमतिर हुनपर्छ, जुन समाचार आउनुभन्दा अगाडि पनि मसँग चाहिँ अघिल्लो दिनमा एकजना चाहिँ जनप्रतिनिधि र कर्मचारीले चाहिँ मुख छाड्ने काम समेत भएको छ र त्यस पछाडि चाहिँ भोलिपल्ट समाचारहरू बाहिर आएका छन्। म पनि एउटा मानव हुँ, मैले पनि म भित्र पनि एउटा भावना छ, चेतना छ। मलाई पनि त्यस्ता चाहिँ धेरै दुःख दिएका कुराहरू जुन एउटा चाहिँ न्यायिक समितिको संयोजक भएर मैले काम गरिरहँदा, त्यहाँ सेफ हाउस सञ्चालन गरिरहँदा, त्यहाँभित्रका एउटा महिला दिदी बहिनीहरू, बालबालिकाहरू चाहिँ हरेक चाहिँ पीडाले चाहिँ त्यहाँ आइरहँदा उहाँहरूको सेवामा दिने क्रमहरूमा र त्यो न्यायिक समितिमा आएका विवादहरू निरूपण गर्ने क्रममा जुन एउटा लक्षित वर्गका कार्यक्रमहरू छन्, यस्ता कार्यक्रमहरू चाहिँ उपाध्यक्षको ठेक्काको कार्यक्रम जतिकै गरेर ममाथि गरिएका चाहिँ जुन अभद्र व्यवहारहरू मेरो लागि सही थिएनन् र केही समयदेखि यो मनमुटाव भएकै हो, यहाँहरूलाई मैले यथार्थ रूपमा भनिरहनु पर्दा र त्यस्तो कुराहरूमा पनि अध्यक्षज्यूलाई मैले आग्रहका साथ आजसम्म अध्यक्षज्यूको र मेरो दोहोरो विवाद भनेपछि भएको छैन। मैले उहाँलाई अनुनय विनय गरेको छु। उहाँले आज यो समाचार बाहिर ल्याइरहँदा पनि मेरो बुवा सरको मान्छे हो, मेरो नैतिकताले दिँदैन, म उहाँलाई कुनै पनि उहाँको माथि मैले कुनै पनि अवरोध गर्नु पनि छैन। जुन कि एउटा उहाँले एउटा सुझबुझका साथ मलाई कति बेला चाहिँ शनाखत गराइयो त, मैले राजिनामा दिएको रहेछु म भनेदेखि मलाई कति बेला शनाखत गराइयो। अनि मैले भोलिपल्टै बिहान 5 बजे उठेर चाहिँ दाइलाई, दाइ यस्तो समाचार आएको छ, यो के हो भनेर भन्दाखेरि यो मलाई थाहा छैन, यो हल्ला गरे, यस्ता कुराहरू यो आउनु गलत हो, कुन चाहिँ बदमास लागि परेको छ, अब गाउँपालिकाभित्र चाहिँ छानबिन गर्न पर्यो, कुन चाहिँ कर्मचारी बदमास हो समेत उहाँले भनेर उहाँ तपाईँ मिडियाकर्मीहरूले पनि सोध्नु भएको होला एका दुई।
कहीँ कसैलाई पनि उहाँले चाहिँ होइन यो चाहिँ हल्ला हो, मैले पनि हल्लै सुनेको हो भनेर उहाँले भनिरहँदा मैले पनि यहाँहरू कसैलाई पनि, म कतिपय पत्रकार साथीहरूसँग रिसाएँ पनि, किनभने मलाई कस्तो तनाव भयो, दिनमा चाहिँ सयौँ कल फोन आउँदाखेरि मलाई कति गाह्रो भयो होला। आज यतिका दिनसम्म म एक्लैले यो प्रेसर थेग्दाखेरि मलाई कति गाह्रो भयो होला। मेरो काम त छुट्टै छ नि, संविधानले त उपाध्यक्षलाई राजस्व परामर्श समितिको संयोजक पनि तोकिदिएको छ, न्यायिक समितिको संयोजक पनि तोकिदिएको छ, अनुगमनको समितिको चाहिँ संयोजक पनि तोकिदिएका छन् र सँगसँगै बजेट कार्यक्रम तर्जुमा समितिको संयोजक पनि तोकिदिएको छ। त्यस पछाडि अन्य विषयगत समितिहरूमा रहेर थुप्रै मैले आदरणीय अध्यक्षज्यूको चाहिँ जिम्मेवारी समेत मैले सम्हालिदिएर सहयोग गर्दै आएको मान्छे आज यदि एउटा चाहिँ राजनीतिक पूर्वाग्रह रह्यो अथवा के रह्यो उहाँले भोलिका दिनमा भन्नुहोला। म आज यसरी चाहिँ राजिनामा यदि दिएर हिँड्थेँ भनेदेखि मैले यहाँलाई झुटो बोलेर चाहिँ हिँड्नुपर्ने काम के थियो र? उहाँहरूले चाहिँ मलाई चाहिँ यस्तो पटक पटक त्यो अस्ति शुक्रबार चाहिँ हाम्रो धर्मेन्द्र भाइले पनि लेख्नु भएको रहेछ पहिलो न्युज, त्यस पछाडि अरू कुन कुनले लेखाएको छ, त्यहाँ के भनिएको छ भने शुक्रबार कार्यपालिकाको बैठक बसी यो चाहिँ हामीले तोक लगायौँ भनेर भनेको छ। शुक्रबार र सोमबार मनहरी गाउँपालिकामा प्रत्येक शुक्रबार र सोमबार न्यायिक इजलास चल्छ। शुक्रबारको दिन न्यायिक इजलास चलिरहेको छ। 4:30 बजेसम्म म मनहरी गाउँपालिकाभित्र छु। त्यहाँ कर्मचारीहरू कोही पनि हुनुहुन्न, सबै गइसक्नु भएको छ। त्यस पछाडि 4:30 बजे वडा नम्बर 6 मा चाहिँ 4 महिनाको चाहिँ एउटा बालक अपहरण भएको छ, अहिले इन्डियाको राजस्थानमा पुर्याएको छ। त्यो बालक अपहरणको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ उद्धार गर्नु छ। एसपी साहबसँग मेरो कुराकानी भएको थियो, तपाईँ आउन सक्नुहुन्छ भने भेटाउन त भन्नुभएको थियो। 4:30देखि 4:45 होला जस्तो लाग्छ, मैले ठ्याक्कै घडी हेरिनँ। जो 4:30 बजेसम्म चाहिँ म गाउँपालिकामा छु। त्यहाँबाट म यहाँ चाहिँ एसपी साहब बाटोमा आएर भेटेर आइतबार चाहिँ त्यो बच्चा उद्धार गर्नको लागि म जान्छु भनेर मैले चाहिँ त्यहाँ चाहिँ एउटा महिला प्रहरी पनि उहाँले चाहिँ पठाउने तर्खरमा हुनुहुन्थ्यो। मैले सिउन बाल हेल्पलाइनसँग पनि कुरा गरेर वडाको जनप्रतिनिधिसहित म राजस्थान जाने तयारीमा चाहिँ म लागिरहेको थिएँ। र जुन कुरा भनिसके पछाडि पनि 1 गते कार्यपालिकाको चाहिँ बैठक बसेर उहाँले चाहिँ यो चाहिँ कुनै पनि हालतमा यो होइन भनेर यसरी कार्यपालिका बैठकले यहाँ निर्णय गरेको छ। आज समाचार आएको छ 29 गते चाहिँ राजिनामा दिएको र अनि हामीले चाहिँ यो गऱ्यौँ भनेर भनिएको छ। अनि यहाँ कार्यपालिका बैठकले खेद प्रकट गरेको छ। अक्षरशः म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। र 2 गते विज्ञप्ति पनि निकाल्नु भएको छ। अनि आज आएर राजिनामा स्वीकृत भयो भन्नुमा के षड्यन्त्र छ उहाँहरूको? किन यसरी चाहिँ भन्नुभयो? यहाँ सुन्नुहोस् यहाँहरू पत्रकार भाइहरू, जसले आज मलाई यो जुन सत्य तथ्य बुझ्नको निम्ति सहयोग गर्नुभएको छ, यहाँले आफ्नो कामलाई थाती राख्दै वास्तविक के हो भनेर जुन घटना बुझ्न गर्नुभएको छ, म प्रति देखाएको सदा सहायता यहाँहरूप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ पौष 1 गतेको बैठकमा उपस्थिति त्यहाँ छ, म बाहेक सम्पूर्ण त्यहाँ चाहिँ कार्यपालिकाको सदस्य वा अध्यक्षज्यू लगायत हुनुहुन्छ। यहाँ निर्णय प्रस्ताव नम्बर 2 मा भर्त्सना र खेद प्रकट सम्बन्धमा भनिएको छ र यहाँ निर्णय नम्बर 2 मा यस गाउँपालिकाका उपाध्यक्ष मनिला बिष्टले आफ्नो पदबाट राजिनामा दिएको भन्ने विषयसँग जोडेर भ्रामक र कपोलकल्पित विषयहरू समेटेर फेसबुक, पत्र पत्रिका, अनलाइन विषयसँग जोडिए मिडिया र विभिन्न सञ्चार माध्यमहरूमा आएका खबरहरूको बारेमा कार्यपालिका बैठकमा गम्भीर ध्यानाकर्षण र व्यापक छलफल भयो। पुष्ट्याइ बिना सत्य तथ्य नबुझी अनावश्यक भ्रमपूर्ण कपोलकल्पित आरोप सहितका समाचार आउनु दुखद र भर्त्सना योग्य तथा खेदपूर्ण भएको मिडियाकर्मीहरूले समाचार प्रकाशन प्रसारण गर्दा आधिकारिक रूपमा बुझी प्रकाशन प्रसारण गर्नुहुन कार्यपालिका बैठक हार्दिक आग्रह गर्दछ भनेर यहाँ लेखिएको छ। यो चाहिँ सही एकराज उप्रेतीको सही त मैले गर्ने होइन होला, मनहरी गाउँपालिकाको छाप मैले लगाइदिए होइन होला, देवराज चौलागाई भन्ने कार्यकारीको सही यो कसले गरिदियो त त्यसो भए? कि यो फेक हो? उहाँहरू यो फेक हो भनेर जान सक्नुहुन्छ? यति मात्रै होइन, विज्ञप्ति छ यहाँ। यो विज्ञप्ति 2 गते निकालिएको छ, सम्पूर्ण पत्रकारहरूमा हुनपर्छ यो विज्ञप्ति उहाँले निकालेको। 2 गते पनि यहाँ चाहिँ यो कुरामा सत्यता छैन भनेर भन्नुभएको छ। आज सत्य चाहिँ कहाँबाट आयो? मलाई यो दुईटा कुराको जवाफ म उहाँहरूसँगै खोज्छु। अनि यस्ता चाहिँ नचाहिँदा कुराहरू गरेर म माथि के चाहिँ उहाँहरूले चाहिँ पुरुषार्थ गर्नुहुन्छ? एउटा महिला गाउँको छोरी चेली एउटा नेतृत्व सम्हालिरहँदा एउटा परिवर्तनको संवादको रूपमा अगाडि आइरहँदा कसलाई चाहिँ त्यत्रो गाह्रो भयो? मैले के चाहिँ गरेँ अन्याय? समाजमा हुने चाहिँ त्यस्ता मबाट भएका विकृतिहरू के के छन्? किन म माथि चाहिँ एउटा चरित्र हत्या गर्ने र मेरो अपमान, एउटा पदीय अपमान सहितको चाहिँ यस्ता कुराहरू चाहिँ बाहिर आउँछ? के म एउटा पुरुष उपाध्यक्ष भइदिएको भए उहाँहरूले सायद यो गर्न आँट गर्नुहुन्थ्यो? मेरो भनाइहरू यो हुन्। र यदि उहाँले चाहिँ आज 29 गते भनेर भनिएको छ, 29 गते चाहिँ दिएको राजिनामा किन स्वीकृत गर्न सक्नु भएन त उहाँहरूले? बिरालाले मुसा खेलाएको जस्तो खेलाइ खेलाइ अनि त्यहाँबाट आज यो गर्यो त्यो गर्यो भन्दै झकझक्याउँदै दिनमा 50 चोटि मार्दै 50 चोटि बिउजाउँदै हरेक रूपमा चाहिँ मानसिक, मेरो भौतिक शरीर मात्रै यहाँ उभिएको छ, म दिनमा 50 चोटि मर्ने र बाँच्ने गरेर बिउजेको छु।